नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल चिप्स अफ सोलुसनमा। आजको भिडियोमा म तपाईहरुलाई मोबाइलका केही पार्ट्सहरूको बारेमा जानकारी दिन गइरहेको छु र आउने भिडियोहरूमा म तपाईहरुलाई ती पार्ट्सहरूलाई कसरी चेक गर्ने, मोबाइलको बोर्डलाई कसरी चेक गर्ने भन्ने कुरा बताउने छु। साथीहरू, यहाँ तपाईले देख्न सक्नुहुन्छ यो मोबाइलको ब्याट्री रहेको छ है। मैले यहाँ र्यान्डम मोबाइलको पार्ट्सहरू लिइरहेको छु र तपाईलाई केही पार्ट्सहरू चिनाउने कोसिस गर्दछु। यो चाहिँ ब्याट्री हो साथीहरू, यहाँ ब्याट्री देख्न सक्नुहुन्छ, ब्याट्री रहेको छ। र यो सिम्पल पहिलाको सिम्पल मोबाइल, यो चाहिँ किप्याडवाला मोबाइल रहेको छ हैन। यसको तपाईले यहाँ डिस्प्ले देख्न सक्नुहुन्छ। डिस्प्ले कनेक्टर चाहिँ यहाँ यसरी लगाइएको हुन्छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ है, डिस्प्ले यहाँ यसरी लगाइएको हुन्छ यहाँनिर। र यहाँ हेर्दाखेरि यो चाहिँ सिम कनेक्टर भयो हैन, सिम कनेक्टर भयो साथीहरू यो। त्यसपछि आएर आइसीहरूको कुरा गर्दाखेरि यो आइसीलाई हामीले पावर आइसी भन्न सकिन्छ। किन भन्दाखेरि पावर आइसीलाई चिन्नको लागि तपाईले यो आइसीको वरिपरि थुप्रै कम्पोनेन्टहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यही भएको भएर यो पावर आइसी हो है। यसरी आइडेन्टिफाई गर्न सकिन्छ पावर आइसीलाई। र यो सिपियु हो, यो मोबाइलको सिपियु चाहिँ यो रहेको छ हैन। यो चाहिँ मेमोरी कार्ड स्लट भइहाल्यो, यो मेमोरी कार्ड स्लट हो। यो हेडफोन ज्याक भयो। अगाडि यहाँ किप्याडहरू देख्न सक्नुहुन्छ तपाईले। यहाँ चाहिँ तपाईले चार्जिङ कनेक्टर देख्न सक्नुहुन्छ। मैले अहिलेको लेटेस्ट एन्ड्रोइड मोबाइलको यो पिसिबी यहाँ हातमा लिइरहेको छु। यहाँ तपाईले देख्न सक्नुहुन्छ सिम स्लट हैन, सिम स्लटहरू यहाँ दुईटा सिम लाग्ने खालको छ। यो चाहिँ ब्याक क्यामेरा साथीहरू है। बोर्ड चाहिँ कसरी बस्छ त भन्दाखेरि यसरी बसिरहेको हुन्छ। बोर्ड चाहिँ हाउजिङमा यसरी बसिरहेको हुन्छ। यो चाहिँ ब्याक क्यामेरा, यो यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ फ्रन्ट क्यामेरा रहेको छ हैन। अब यो क्यामेराहरूलाई कसरी छुटाउन सकिन्छ त भन्दाखेरि यो यसलाई चाहिँ यसरी निकालेर यो माथि आउँछ अनि यसलाई हामीले चाहिँ झिक्न सक्छौँ। यसलाई चाहिँ हामीले यसरी माथि तान्न सक्छौँ। यसरी क्यामेरा चाहिँ मैले निकालेको छु, यहाँ तपाईले देख्न सक्नुहुन्छ है। क्यामेरा निकालिसकेको छु। यस्तै गरेर यो क्यामेरा निकाल्नको लागि पनि यो माथिको यो यस्तो खालको लक यो निकाल्नु पर्ने हुन्छ र क्यामेरा यसरी बाहिर आउँछ। क्यामेरा बिग्रिएको खण्डमा तपाईले अर्को कुनै बिग्रिएको मोबाइलको बोर्डबाट क्यामेरा झिकेर यसरी रिप्लेस गर्न सक्नुहुन्छ। तपाईको क्यामेराले काम गर्न सक्छ यदि क्यामेरा फल्टी भएको अवस्थामा। र यसको लाउड स्पिकर रिङ्गर चाहिँ यहाँ रहेको छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ है रिङ्गर। यसको ब्याट्री कनेक्टर यहाँ देख्न सक्नुहुन्छ, ब्याट्री कनेक्टर। अब यो रिङ्गरलाई कनेक्सन यहाँ यो कनेक्टरबाट दिइएको छ, यो कनेक्टरबाट दिइएको छ है। यहाँ यसको यो रिङ्गरको कनेक्सन, यो लाउड स्पिकरको कनेक्सन चाहिँ यहाँबाट छ। र यो मोबाइलमा अरू कुराहरू हेर्दै गर्दा यहाँ यसको देख्न सक्नुहुन्छ तपाईले चार्जिङ कनेक्टर यहाँ देख्न सक्नुहुन्छ है, चार्जिङ कनेक्टर रहेको छ। र यहाँ तपाईले माइक्रोफोन देख्न सक्नुहुन्छ, माइक है, यो डिजिटल माइक रहेको छ, माइक यहाँ रहेको छ। अब अर्को पहिला आउने खालको माइक म तपाईलाई देखाउँछु, युनिभर्सल माइक। युनिभर्सल माइक यहाँ तपाईलाई देखाउँछु म। यो चाहिँ पहिला पहिलाको मोबाइलहरूमा लाग्ने खालको माइक है। यो चाहिँ यस्तो खालको माइक चाहिँ पहिला पहिला लाग्थ्यो। यसको पोइन्टहरू जम्मा दुईवटा हुन्छ, प्लस र माइनस हुन्छ है। तर डिजिटल माइकमा चाहिँ हामीले 5वटा कन्ट्याक्टहरू देख्न सक्छौँ। 5वटा कन्ट्याक्ट हुन्छ, केही ग्राउन्डको लागि हुन्छ, कुनै डमी पिन पनि हुन्छ। माइक बिग्रियो भने कसरी चेक गर्ने अथवा माइकको टेस्टिङ कसरी गर्ने स्पिकरको टेस्टिङ कसरी गर्ने, रिङ्गर होइन, स्पिकरको यहाँ चाहिँ तपाईँले यो भाइब्रेटर देख्न सक्नुहुन्छ। यो भाइब्रेटर जुन हाम्रो मोबाइलमा भाइब्रेसन दिने काम चाहिँ यसले गर्छ। यसको चेकिङ कसरी गर्ने, यसको सबै कुराहरू मैले तपाईँलाई अर्को भिडियोमा बताउने छु। यो चाहिँ डिस्प्ले रहेको छ। मैले तपाईँलाई ऱ्यान्डम पिसिबीहरू बताइरहेको छु, पिसिबीको पार्ट्सहरू बताइरहेको छु र यो सबै कुराहरूको चेकिङ कसरी गर्ने म आउने भिडियोहरूमा तपाईँलाई बताउने छु। यहाँ अलिकति नोइज पनि आइरहेको छ साथीहरू, त्यही भएर मैले अलिकति शान्त ठाउँमा भिडियो बनाएर तपाईँलाई बताउने छु। यो भिडियो मैले अहिले दोकानमा सुट गरिरहेको भएर यहाँ एकदम नोइज छ, त्यसरी मैले भिडियो राम्रोसँग बनाउन सकिरहेको छैन। म तपाईँहरूलाई अलि शान्त ठाउँमा बसेर भिडियो बनाएर देखाउने छु र मोबाइल सम्बन्धी का भिडियोहरू, मोबाइल मर्मत गर्ने सम्बन्धीका भिडियोहरू आउने दिनहरूमा म लिएर आउनेछु र सम्पूर्ण पार्ट्सहरूको चेकिङ कसरी गर्न सकिन्छ भन्ने कुरा पनि म तपाईँलाई बताउनेछु आउने दिनका भिडियोहरूमा। त्यसैले यो च्यानललाई सब्सक्राइब गरेर आडेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हवस् त साथीहरू, अहिलेलाई छुट्ट चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। जय टेक, जय नेपाल।